Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। आज 2075 साल मङ्सिर महिना 18 गतेबाट सम्भावित करेन्ट अफेयर्स लिएर उपस्थित भएको छु। समसामयिक जानकारीहरू जति पनि न्युज पेपरहरूमा रहेको छ त्यसबाट कलेक्सन गरेर यहाँहरूमाझ पस्किन गइरहेको छु। र त्योभन्दा अगाडि चाहिँ हाम्रो जुन 2075 साल मङ्सिर महिना 22 गते शनिबार नेपाल राष्ट्र ब्याङ्क असिस्टेन्ट लेभलको प्रिटेस्ट मोडल एक्जाम र साथसाथै फिडब्याक हुन लागिरहेको छ, त्यो चाहिँ स्मार्ट करियर एकाडेमी बुद्धनगर काठमाडौँमा हुन लागिरहेको छ अपराह्न 2 बजे। यसको प्राइस चाहिँ रु 100 रहेको छ। जोसुकैले पनि यसमा सहभागिता जनाउन सक्नुहुनेछ। त्यहाँ एकाडेमीमै पढेकै हुनुपर्छ भन्ने छैन र सबैजनाले जो जो सहभागी हुनुहुन्छ उहाँहरू सबैले चाहिँ फिडब्याक पाउनुहुनेछ। यहाँ दिएको 3-4 जना सरहरू हुनुहुन्छ, त्यहाँ सरहरूबाट चाहिँ तपाईँहरूले फिडब्याक पाउनुहुनेछ। अरू जानकारीहरूको लागि चाहिँ यहाँ दिएको नम्बरमा चाहिँ सम्पर्क गरेर विविध जानकारीहरू लिन सक्नुहुनेछ। र हाम्रो नेपाल राष्ट्र ब्याङ्कको तयारी कक्षाहरू पनि भइरहेको छ, यदि लिन इच्छुक हुनुहुन्छ भने चाहिँ सम्पर्क गर्नुहोला। अब लागौँ आजको समसामयिक जानकारीहरूतर्फ, जसमा आज चाहिँ धेरैभन्दा धेरै पुरस्कारहरूको चाहिँ न्युज रहेकोले गर्दाखेरि चाहिँ यसमा धेरै जसो पुरस्कारकै बारेमा देख्न सक्नुहुनेछ आजको यस भिडियोमा। र पहिलो रहेको छ, यस वर्षको हेमराज सिरपा पुरस्कार कसलाई प्रदान गरिएको छ? यस वर्षको हेमराज सिरपा पुरस्कार चाहिँ इन्द्र मालीजीलाई प्रदान गरेको छ। त्यसै तपाईहरुलाई आजको प्रश्न रहेको छ, question of the day, Sakela गाउँपालिका कुन जिल्लामा पर्दछ? यसको उत्तर चाहिँ तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अप्सन्स रहेको छ सोलुखुम्बु, खोटाङ, पाँचथर, तापेजुङ। यी चारवटा जिल्लामध्ये कुन जिल्लामा चाहिँ साकेला गाउँपालिका रहेको छ भनेर कमेन्ट गर्नुहोला। हाम्रो भिडियोहरू मन परेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। हामी फेसबुक पेज, इन्स्टाग्राम, ट्विटर र टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जीके 4 नामले। त्यहाँ लाइक, फलो, मेसेजहरू गर्न सक्नुहुनेछ। मनोहर सरलाई मनोहर झा 4मा लाइक, फलो, मेसेज गर्न सक्नुहुन्छ फेसबुक पेजमा। र यसको पिडिएफको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुनेछ। त्यसै अर्को प्रश्न रहेको छ, फोनिज युके पत्रकारिता सम्मान 2018 यस वर्ष कसलाई प्रदान गर्न लागि छ? फोनिज युके पत्रकारिता सम्मान 2018 यस वर्ष चाहिँ राजेश चामलिङ राईलाई प्रदान गर्न लागि छ। त्यस्तै अर्को रहेको छ, वर्ल्ड युथ प्राइज 2018बाट को सम्मानित हुनुभएको छ? यो वर्ल्ड युथ प्राइज 2018बाट चाहिँ राष्ट्रिय युवा परिषदका उपाध्यक्ष माधव ढुङ्गेललाई चाहिँ सम्मानित गरिएको छ। त्यस्तै अर्को रहेको छ, विक्रम सम्वत 2048 सालमा नेपाल सरकारले लिएको निजीकरण नीतिपछि हालसम्म कतिवटा संस्थान चाहिँ निजीकरण गरिएको छ? विक्रम सम्वत 2048 सालमा नेपाल सरकारले लिएको निजीकरण नीतिपछि हालसम्म 30वटा संस्थान चाहिँ निजीकरण भइसकेको छ। 30वटा संस्थान, यो याद राख्नुहोला, एकदमै महत्त्वपूर्ण रहेको छ। र यी 30वटा जुन निजीकरण गरेको छ त्यसमध्ये चाहिँ अहिले चाहिँ 12वटा संस्थान मात्रै सञ्चालनमा रहेका छन्। त्यस्तो अर्को रहेको छ, हरितारा चलचित्र पुरस्कार 2075बाट पुरस्कृत हुने व्यक्ति को हुन्? यो हरितारा चलचित्र पुरस्कार 2075बाट पुरस्कृत हुने व्यक्ति चाहिँ फिल्म निर्माण र निर्देशनमा सक्रिय नायिका रेखा थापा हुन्। उनलाई नै हरितारा चलचित्र पुरस्कार 2075बाट पुरस्कृत गरिएको छ। त्यस्तै दुर्गादेवी पुण्य निरौला स्मृति पुरस्कार कसलाई प्रदान गरेको छ? यो दुर्गादेवी पुण्य निरौला स्मृति पुरस्कार चाहिँ कलाकार उत्तम केसी र पत्रकार विजय रत्न तुलाधरलाई चाहिँ प्रदान गरेको छ। यो माथिको यो हरितारा चलचित्र पुरस्कार 2075 को पुरस्कार राशि चाहिँ रु 25,000 रहेको छ भने यो दुर्गादेवी पुण्य निरौला स्मृति पुरस्कारको पुरस्कार राशि चाहिँ रु 10,000 रहेको छ, जनही रु 10,000। त्यस्तो अर्को रहेको छ, परिवर्तन सम्मान 2075बाट को को सम्मानित भएका छन्? यो परिवर्तन सम्मान 2075बाट चाहिँ अभिनेता तथा निर्देशक रामकाजी घिमिरे, नृत्य निर्देशक शिव विक र अभिनेत्री तथा लेखिका शोभिता सिमखडा चाहिँ पुरस्कृत भएका छन् अथवा सम्मानित भएका छन् परिवर्तन सम्मान 2075बाट। त्यस अर्को रहेको छ, पारा राष्ट्रिय खेलकुद च्याम्पियनसिप 2075 कहिलेदेखि सुरु भएको छ? विक्रमसम्म 2075 मङ्सिर 17 गतेदेखि हिजोदेखि पुस 15 गतेसम्म भइरहेको छ यो पारा राष्ट्रिय खेलकुद च्याम्पियनसिप 2075। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल, भारत र अमेरिकामा सङ्घीय विवाद निरूपण नामक पुस्तकका लेखक को हुन्? यो नेपाल, भारत र अमेरिकामा सङ्घीय विवाद निरूपण पुस्तकका लेखक रुद्र शर्मा हुन्। उनले चाहिँ यो किताबलाई चाहिँ अङ्ग्रेजीमा पनि अनुवाद गरेर प्रकाशन गरिसकेका छन्। त्यस्तै अर्को रहेको छ, हालै कुन देशले ओपेकबाट बाहिरिने निर्णय गरेको छ? हालै कतार देशले चाहिँ ओपेकबाट बाहिरिने निर्णय गरेको छ। 2019मा चाहिँ बाहिरिने भनेर न्युजमा आएको थियो। त्यस्तै अर्को रहेको छ, गैर सरकारी संस्था महासङ्घ नेपालको अध्यक्षमा को निर्वाचित भएका छन्? यो गैर सरकारी संस्था महासङ्घ नेपालको अध्यक्षमा निर्वाचित हुने व्यक्ति हुनुहुन्छ जीतराम लामा। यो भयो आजको समसामयिक जानकारीहरू। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ र तपाईँहरूलाई उत्सुकता जागिरहेको छ नेपाल राष्ट्र ब्याङ्क असिस्टेन्ट लेभल प्रिटेस्टमा कस्तो खालको क्वेसनहरू आउला भनेर त्यस्तो उत्सुकता छ भने चाहिँ हाम्रोमा आएर मोडल एक्जाम दिन सक्नुहुनेछ। सबैजनालाई चाहिँ 2 बजेभन्दा अगाडि नै पुग्नुहोला शनिबारका दिन। प्राइस रहेको छ रु 100। या एकाडेमीमा पढ्नु हुने र साथसाथै अन्य चारैतिर जसलाई इन्ट्रेस्ट छ उहाँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। एकाडेमीमा एडमिसन नगराउनु भएकोहरूलाई चाहिँ रु 100 रहेको छ यसको शुल्क। र भेन्यू चाहिँ स्मार्ट करियर एकाडेमी बुद्धनगर काठमाडौँ रहेको छ। फिडब्याक चाहिँ 3-4 जना टिचरहरूबाट प्राप्त गर्न सक्नुहुनेछ, जसमा चाहिँ जीके र म्याथको चाहिँ सुभाष सर, उहाँ चाहिँ केयुकेएलको शाखा अधिकृत हुनुहुन्छ। त्यस्तै इकोनोमिक्सको फिडब्याक चाहिँ अमिर सरबाट हुनेछ, उहाँ लेक्चरर हुनुहुन्छ टियुको। त्यसै कम्प्युटर चाहिँ झनक थापा सरले दिनुहुन्छ फिडब्याक, उहाँ चाहिँ केयुकेएलको IT officer हुनुहुन्छ। र अरू जानकारीहरूको लागि चाहिँ यो नम्बरमा कल गरेर जानकारीहरू लिन सक्नुहुनेछ। 9869995445मा सम्पर्क गरेर गर्नुहोला र हाम्रो स्मार्ट करियर एकाडेमीमा पनि भिजिट गर्न सक्नुहुनेछ। हस् त यही जानकारीहरूका साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। अन्य भिडियोहरूको लागि डेस्क्रिप्सन बक्समा गएर हेर्नुहोला। हाम्रो भिडियोहरू मन परेको छ भने like, subscribe, comment, suggestion, share गर्दै गर्नुहोला। धन्यवाद।